यदि तपाईँको जीवनमा कुनै तपाईँले नसोचेको घटनाहरू घटिरहेको छ, पावलले त्यो पानी जहाज त्यहाँ खतम हुन भएपछि अब पानीबाट बाहिर निक्लेपछि ओहो अब चाहिँ बाँचियो भन्ने चाहिँ उहाँले सम्झिनु भएको थियो होला। तर उहाँको हातमा त्यहाँ विशालो सर्पले टोकेको छ। यद्यपि पावललाई प्रभुले त्याग्नु भएको छैन, पावललाई प्रभुले छोड्नु भएको छैन। पावल प्रभुको योजनाभित्रै हुनुहुन्छ। त्यहाँ सुविधाको लागि, त्यहाँ उहाँलाई इज्जतको लागि त्यो घटना उहाँले घट्न दिनुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जो व्यवसायहरू लिएर गइराख्नु भएको छ, व्यापारहरू लिएर गइराख्नु भएको छ, जो जागिरहरू लिएर गइराख्नु भएको छ, जो खेतीपातीहरू लिएर गइराख्नु भएको छ, जो पढाइहरू लिएर गइराख्नु भएको छ, तपाईँको सोचाइ अनुसार, तपाईँको इच्छा अनुसार त्यो प्रकारले ती सबै कुराहरू राम्रो भएर गइरहेको छैनन् भने पनि तपाईँ बेखुसी नहुनुहोस्, किनकि प्रभुमा सबै कुराहरू सम्भव छ। त्यही घटना यानि त्यही घटी कमी, त्यही तलमाथिको अवस्थाबाट पनि तपाईँलाई उहाँले अन्तिममा आशिष दिनको लागि गइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ प्रभुमा सबै सम्भव छ भन्ने कुराहरू तपाईँ र मैले कहिले बिर्सन हुँदैन।